कुहिरो लागिरहेछ उतापट्टि है। यो चाहिँ पुरा आधी आधी पहाडै आधी डाँडै छेकिरहेछ कुहिरोले। ल मन्दिरतिरको दृश्यहरू पनि यसो देखाइदिउँ न भनेर यसो भिडियो अन गरेको साथीहरू। यतातिरको चहलपहल यस्तो छ है। यो मन्दिरमा चाहिँ धेरै परिवारहरू हुन्छ। बिचराहरू के खान्छ र? होइन नखाम, यहाँ काम गर्नुपर्छ। आज अलिक टाइम खायो कि टाइम लाग्यो, अब कमाउनु पर्छ भरे फेरि। यसो 150 हेरिदिनु ल, किनभने अघि दुःख गऱ्यो उकालो गइयो कि अब तेल महँगीमा फर्किनु पर्यो ल। ल यहाँ हाम्रो सरहरू चाहिँ सुटिङको लागि चाहिँ यहाँ घर हेर्न आउनुभएको अरे र उहाँहरूको टिम चाहिँ यो भवनमा बस्ने कुरो रहेछ। अनि यहाँ तपाईँहरूको फिल्मको चाहिँ नाम के पो अरे?
फुङमा।
फुङमा। फुङमा भनेको त लिम्बू भाषाको है क्या?
फुल।
ए फुल। मेरो पनि हजुरहरूलाई सबैजनालाई नमस्कार छ है। फुङमा फिल्मको सुटिङ चाहिँ यहाँ हुन आँटेको जानकारी हजुरहरूलाई गराउँदछु। आज हावा पनि पुरै चलिरहेछ। यहाँ लिची मजाले फलेछ लट्टरम्मै। ल हेलो नमस्ते, सेवा सेमुना, म यहाँ सञ्चय छु, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको डेली भ्लगमा उपस्थित भइसकेको छु। र आजको डेली भ्लगमा चाहिँ मैले यहाँ बुढा सुब्बा मुनतिरदेखि भिडियो सुरु गरेँ। यहाँ मन्दिरमा घन्टीहरू बज्दैछ है। अनि यहाँदेखि भिडियो सुरु गरेर यहाँतिरको दृश्यहरू देखाउँदै जाउँला भनेर साथीहरू म यहाँ आएको छु। र विशेष गरी यहाँ म पेसेन्जर लिएर आएको, अब एकछिन टाइम लाग्छ होला भित्र पूजा गर्नलाई, त्यही भएर भिडियो सुरु गरिराखेको। र यदि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला कृपया। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुहुने सम्पूर्ण मेरो सब्सक्राइबर मित्रहरूले चाहिँ मेरो भिडियोलाई हेरेर सपोर्ट गरिदिनु होला है त। खै के भयो भयो, भ्यू त जिरोतिरै पो आइसक्यो त, के हुन्छ अब। भिडियो पनि अब खासै कन्टेन्ट पनि राम्रो हुँदैन, त्यही भएर पनि होला। र अब कन्टेन्ट भनेको अब डेली भ्लगमा डेली राम्रो त अब कहाँदेखि ल्याउन सकिन्छ र पनि कोसिस गरिन्छ, हुँदै हुँदैन, कन्टेन्ट नै केही हुँदैन, त्यही भएर अलिक गाह्रो गाह्रो पनि भइरहेछ। र तपाईँहरूले सबैजनाले जे जस्तो भए पनि मेरो भिडियोलाई हेरेर साथ दिनु होला, माया गरिदिनु होला भन्दै अब चाहिँ म यतातिरको दृश्यहरू देखाउँछु है त। कुहिरो लागिरहेछ उतापट्टि है। यो चाहिँ पुरा आधी आधी पहाडै आधी डाँडै छेकिरहेछ कुहिरोले। कुहिरो चाहिँ बाक्लो लागिरहेछ पारिपट्टि। अनि यतातिर यस्तो छ, यतातिर चाहिँ कुहिरो छैन फेरि, एकदम सफा छ है, एकदम सफा छ। यतातिर चाहिँ कुहिरो यतातिर लागेको छैन। आकाशतिर फेरि पुरै धुम्मिएको छ, आकाशतिर पुरै धुम्मिएको छ। अनि यो पारिपट्टितिर जुन त्यो निशान डाँडा भन्छ, निशान डाँडातिर उता माथि पत्रङबारी, उता माथि माथि एकदम, अनि माथि माथि डाँडातिर सबै कुहिरो लागिरहेछ है। कुहिरोले मजाले छेकिरहेछ। अनि यतातिर हाम्रोतिर चाहिँ सफा छ, यता तलतिर। यो अहिले चाहिँ यतातिर सफा क्लियर भएको कारणले गर्दाखेरि खोला पनि देख्न पाइयो, तर खोलामा चाहिँ पानी छैन, बर्खा मात्रै हुन्छ। बर्खा पनि लागिसक्यो, अहिलेसम्म खोलामा पानी आएको छैन है। यतिखेरको दृश्यमा यस्तो छ। ल हेर्दै गर्नु होला आजको भिडियो के कस्तो हुन्छ है। अनि बुढा सुब्बा मन्दिर चाहिँ यहाँ माथि छ, माथि। यहाँको दृश्यहरू देखाउँदै देखाउँदै म बढ्दैछु। मैले लिएको पेसेन्जरहरू मन्दिरभित्र छिरेकै छैन, यहाँ टुवा परेर बसिरहेछन्। साह्रै ढिलो खालकोहरू छ। आज मलाई डुबाउने भयो, दिनभरि बिहानभरि लगाइदिने भयो।
ल साथीहरू, अब भिडियो चाहिँ सुरु चाहिँ गरियो, तर अब कहाँको के के देखाउने भन्ने कुरो नै अलमलमै पर्छु म जहिले पनि। केही त हुँदैन देखाउने, सबै देखाइसक्यो, फेरि दोहोऱ्याउँदै दोहोऱ्याउँदै देखाउनु पनि खासै साथीभाइहरूले हेरिदिनु हुन्न भन्ने लाग्छ। हेर्नु पनि कति हेर्नु है, त्यही एउटै ठाउँ एउटै दृश्य, त्यही भएर भ्युज पनि हराइसक्यो। जे जस्तो भयो भने भिडियो चाहिँ चलाइदिइराख्नु होला है त। ल मन्दिरतिरको दृश्यहरू पनि यसो देखाइदिउँ न भनेर यसो भिडियो अन गरेको साथीहरू। यतातिरको चहलपहल यस्तो छ है पुरै। यो लखन भाइले चाहिँ जे काम गर्नु पनि लजाउँदैन है। यहाँनिर उसको कस्टमरहरूलाई फकाउँदैछ। यो फोटो बनाउने अनि फोटो बनाएर बेच्ने काम उसको हो। ल यस्तै छ यहाँको चलन भने जस्तो। बुढा सुब्बा बाँसको टुप्पै हरायो भनेको यही हो। ल दन्तकाली मन्दिरमा पनि आइयो। यहाँनिर चाहिँ परिवार मजाले चढ्दैछन् है। यहाँ चाहिँ प्रायः मान्छेहरूले मन्दिरमा परेवा ल्याएर छोडिदिने, परेवा उडाउने कारण यहाँ मन्दिरमा चाहिँ धेरै परेवाहरू हुन्छ। बिचराहरू के खान्छ र। दन्तकाली मन्दिरको परिसरमा परेवाहरू मजाले उडिरहेछ। पूजाको सामानहरू यसरी बाहिर राखेर बिचराहरू बेच्दैछ, किन्ने मान्छे।
झोला यो झोलामै हाल्नु अलिकति बेला होइन के ल जाउँ बरु जाउँ।
झोलामा हाल्नु।
ल जाउँ,
यो त्यसको अरू झोलामा हाल्नु त हो।
लाग्यो नि होइन बरु।
लागो।
ए।
त्यहीँ हाल्दैछु यहाँ।
सफा खानुहुन्छ भने चाहिँ यहाँ छिर्नु ल।
यो त सिद्रै सिद्रा पो रहेछ हौ माछा। पतली ल छोरा सानो निक्लिँदा।
ऊ त अगाडि चिया खाना हिँड्नु नि तपाईँले।
होइन नखाम, यहाँ काम गर्नुपर्छ। आज अलिक टाइम खायो कि टाइम लाग्यो, अब कमाउनु पर्छ भरे फेरि। यसो 150 हेरिदिनु ल, किनभने अघि दुःख गऱ्यो उकालो गइयो कि अब तेल महँगीमा फर्किनु पऱ्यो ल। मैले त्यति चाहिँ भनेँ ल। के गर्नु, तेल महँगीमा उहाँ माथि पुग्नु पऱ्यो।
त्यति महँगीमा ल 200 दिनु, 600 400।
के गर्नु अब, गल्ती तपाईँको नि होइन, गल्ती मेरो नि होइन, होइन
ल अब यो गल्ती त्यही त थाहा पाइनँ।
थाहा पाइएन। ल चिया खानुहुन्छ भने नास्ता खानुहुन्छ, यहाँ एक्लै छ, सफा छ।
ल अब त्यही त अब थाहा पाइएन गरिएन, ठिक लाग्दैन फेरि।
हजुर हजुर। ल यहाँ हाम्रो सरहरू चाहिँ सुटिङको लागि चाहिँ यहाँ घर हेर्न आउनुभएको अरे र उहाँहरूको टिम चाहिँ यो भवनमा बस्ने कुरो रहेछ। अनि यहाँ गाउँको सिनहरू निकाल्ने, गाउँतिरको चाहिँ भिडियो बनाउने कुरो रहेछ, फिल्म बनाउने कुरो रहेछ गाउँले पाराको। त्यही भएर उहाँहरू यता घर हेर्न आउनुभएको अरे। म नि सँगसँगै जाँदैछु, सँगसँगै गएर म पनि यसो हेरिदिनु पऱ्यो घर कस्तो रहेछ। जाँदै हुनुहुन्छ। ए
यता गर्नु मिलेन त्यो जुन लाउरे।
तपाईँहरूको फिल्मको चाहिँ नाम के पो अरे?
किनभने फुङमा।
फुङमा। फुङमा भनेको त लिम्बू भाषाको है क्या?
फुल।
ए फुल।
नेपाली कथानक।
ए नेपाली कथानक चलचित्र फुङमा। फुङमाको चाहिँ यहाँ सुटिङ हुनेवाला रहेछ 19 गतेदेखि 18देखि।
हुनेवाला 19 गतेदेखि 18 गतेदेखि 18 हेलो
अनि यहाँको यो चाहिँ ठ्याक्कै लोकेसन चाहिँ केराबारी जाने बाटो।
हेलो
यहाँ केराबारीको बाटो हिँड्नेहरूलाई चाहिँ थाहा होला, यहाँनिर काली फार्म जाने बाटो भनेर तल लेखेको छ यहाँ तल।
के चाहिँ कालो वापस ल्याइसक्नुभयो?
त्यही फार्मदेखि चाहिँ लगभग
ल म फोन गरिहाल्छु ल तपाईँलाई, भेना चाहिँ एकछिन पछि ल।
200-300 मिटर मासतिर होला। यहाँनिर
फोन गरिहाल्छु तपाईँलाई पछि।
यहाँ सुटिङको लागि चाहिँ यहाँ आउनुभएको रहेछ। संजोगवश म पनि आज मेरो भ्लगमा यसो विज्ञापन गर्न पाइयो भनौँ न। अनि फुङमा फिल्मलाई चाहिँ सबैजनाले हेरिदिनु होला हाम्रो।
उता भाइ, त्यता यता आउनु न यता। ल ल आएँ म।
ए त्यो घर पनि हेरिहालौँ।
नमस्ते बहिनी। अब त म हेर्नु हेर्नु नमस्ते।
फुङमा
हेलो, यहाँ हाम्रो बहिनीको घरको
ए
मेरो।
ल यहाँ मेरो पनि हजुरहरूलाई सबैजनालाई नमस्कार छ है।
होइन, अहिले च्याप्ने झुन्डाइन्छ, माथि सिलाम सकमा एउटा राख्ने होला होइन, बरन्डा यही हो होइन।
ट्रली राख्न पनि पाइयो परबाट।
फुङमा फिल्मको सुटिङ चाहिँ यहाँ हुन आँटेको जानकारी हजुरहरूलाई गराउँदछु।
ए बेलुकाको लागि त्यो यो हाम्रो यो यहाँ अगाडि यो पाइप छ नि, पाइप ठाउँ ठाउँमा खोल्ने ठाउँ हुन्छ कि हुन्छ क्या, भइहाल्छ पाइपबाट त्यो बनाउँदा। अनि यो हामीले पानी एकछिन त्यो त्यहाँनिर नाला जस्तो बनायो भने एक्स्ट्रा पैसा तिर्नुपर्छ कि त्यो त्यतिकै हो त्यो पानी?
ल मासु खान मन पराउने खसी बोका पनि रहेछन् है यहाँ हाम्रो कलाकार टिमहरूलाई। ल साथीहरू, जानकारी सँगसँगै भिडियोलाई पनि। एहो लिची दामी फलेछ आज, हावा पनि पुरै चलिरहेछ। यहाँ लिची मजाले फलेछ लट्टरम्मै। ल
अब खाना चाहिँ तपाईँले नै सम्झिनु, अब सानो त त्यो दिन आउँछ। अहिले चाहिँ यसरी अलिकति यसरी देख्नु भएको छ।
साह्रै दामी।
कहाँले गरेको